निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओली र लेखकलाई स्थान हद तोक्नु कानून विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। जेएनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको सिफारिसमा सरकारले ओली, लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजाललाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न नदिने निर्णय गरेको थियो। तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडीमाथि पनि त्यस्तै निर्णय भए पनि सरकारी कामकाजका लागि उनी बाहिर जानुपर्ने भन्दै सरकारले स्थान हद फुकुवा गरेको थियो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले आज उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाफ माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैर कानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। जेएनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकका अलावा पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व सीडीओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको थियो। आयोगको निर्णयमा भनिएको छ, भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्न हुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने। यस्तै जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक सहित 5 जनाको राहदानी रोक्का गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। यस विरुद्ध ओली सहित एमालेका केही नेताहरूले आपत्ति जनाउँदै आएका छन्। यसैबीच जेएनजी प्रदर्शनमा कारागारबाट भागेका कैदीबन्दीको पासपोर्ट कालो सूचीमा राखिएको छ। भदौ 24मा देशभरका कारागारबाट फरार भएका 4795 जना कैदीबन्दीको राहदानी कालो सूचीमा राखिएको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताएका छन्। 4226 जना नेपाली र 529 जना भारतीय कसुरदारहरूको पासपोर्ट कालो सूचीमा राखिएको हो। जेएनजी प्रदर्शनमा 14,549 जना कैदीबन्दी भागेका थिए। तीमध्ये 9,453 जना कारागारमा फर्किएको कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले बताए। न्यौपानेका अनुसार बाल सुधार गृहका बाल विजयकर्ता सहित 5,174 जना कारागार बाहिर छन्।